रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, छेउ टुप्पोको धक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी हो, एका देशको चुरी फुरी। न त आफै जान्छन् नभनेकै मान्छन्, सुको सेन्टी काम छैन सबैमै हुँ भन्छन्, नचाहिने स्वाङ परिसक्यो भाङ, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि, एका देशको चुरी फुरी हो, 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 एका देशको चुरी फुरी।
सय किन सर, हजारै छ नि। महिनैपछि तलब दिनुभएको छ हजुरले।
ए यसरी रिसाउनु हुन्न क्या, पर्ख न, दिइहाल्छु नि म तिमीलाई। तिमीले नदिनु त कुरै छैन। त्यो 1 लाख आउन देऊ, तिमीलाई म एकैचोटि 6 महिनाको तलब दिन्छु एडभान्स सहित।
आमै तिमी त होइन रहेछ त गाँठे। को तिमी? यसरी अर्का घरमा सरासर भित्र जानु अघि सोध्नु पर्दैन थियो।
ए, मेरो घरभित्र छिर्नलाई मैले तिमीसँग पर्मिसन लिनुपर्ने हो?
ल हेर्नुहोस् त, के देख्नुहुन्छ तपाईँले मेरो हातमा?
हात त राम्रै छ, सफा पनि छ। होइन, के देख्नु पर्यो मैले?
हे, त्यस्तो भनेको होइन कि तपाईँको सामान हराएको छ भने मेरो हातमा देख्नुहुन्छ कि भनेर।
अर्काको देशमा कति बस्ने, अब आफ्नै देशमा बस्ने, पैसा पनि टन्न छँदैछ, अब यही पैसालाई ब्याजमा लाउने खाने।
अनि यहाँ बस्ने समय त ठिकै हो, तर ब्याजमा लाउने चाहिँ ठिक होइन। यो ब्याजको लोमा फेरि सामा पनि चिप्लिन्छ।
हे भगवान्, मेरो सपना त सबै चकनाचुर बनायो। के गर्न खोजे कन्या राशि म टारे, आखिर मेरो तिङ्रीलाई विषौ श्रीमती बनाएर छोड्यो होइन?
ल हेर्नु माइजू, यस्तो ज्यानलाई कस्तो केटा चाहिन्छ होला? फेस छ, केस छ, अनि चाहियो नि त ह्यान्डसम केटा।
मलाई ब्याडेको साली भगाउनमा तिम्रै हात जस्तो लागिरहेको छ।
अब सुन्न त के के सुनिन्छ, के के सुनिन्छ नि। अब बिसौँ त घरमा भित्रै हालेँ, त्यस्तै पर्यो र ब्याडेको साली भेट्टाइ भनेदेखि 21औँ चाहिँ बनाइदिन्छु ल। भनेपछि तपाईँ
जासुस टङ्के वान्स मोर।
त्यो आयो भने भन्दैनौ जमदार साहब आएको थियो भनेर, फेरि फर्केर गाउँ आउनु पर्दैन। त्यो गाउँ आयो भने मेरो त्यो खिया लगाएको बन्दुकले त्यसको नाक पड्काइदिन्छु, बुझ्यो नि? भन्दैनौ।
नाक मात्र किन, ए खोपडी नै उडाइदियो हुन्छ। आफ्नो 6-6 महिनाको तलब दिएको छु, बेकारमा जानेको।
1 लाख टक्र्याउँछु भने कुरो बिर्स्यौ कि क्या हो तक्लु?
ल ल हेर्छु म पनि मेरो माइतीको प्यावालाई कसरी बेच्छौ?
कति च्याटिरहेको भने बिस्तारै बोल्न सक्दिनौ? ए बाबा, तिम्रो माइतीको पेवालाई म 12 हातको टाकाले पनि छुदिनँ। भयो।
एका देशको चुरी फुरी।
ओ जमदार साहब, साइकल चढेर कताको सवारी हो?
कता हुँदैन अब, ससुराली जान लाग्ने। ले ओइ के भयो, खुसी क्या हो?
साइकल चढेर ससुराली जान ला भनेपछि नहाँसेर के गर्नु त हो?
साइकल चढेर जानु हुँदैन त। सुन, यो नयाँ वर्षदेखि पुरा खर्च कटौती गर्ने हो, बुझिस्?
हो, खर्च त कटौती गर्नै पर्छ अबदेखि। मैले पनि त्यही सोचिरहेको छु। अबदेखि त म पनि त्यो जखमले बोकोलाई अलिकति घाँस, राँगोलाई अलिकति भुसा, अनि कुखुराको त्यो भाले छ नि मेरो बिहान लाउने भाले, त्यसलाई अलिअलि मात्र दाना दिने गरेर कटाउने गरेको छु भने। किन भनेर भन्नुहुन्छ हेर्नुहोस् जमदार साहब, सात सातवटा प्रदेशका नेतालाई हामीले पाल्न परेको छ। अब महँगीमा पिल्छेर हुन्छ कि डुबेर हुन्छ कि उनीहरू ठाउँमा पुगेकालाई बिरामी खर्च, डुल्ने खर्च, हिँड्ने खर्च सब जुटाउने व्यवस्था त गर्नु पऱ्यो नि जमदार साहब।
होइन के कुरा गर्छ यो? म कुरा गर्छु आगराको, यो कुरा गर्छ गाग्राको। दिमाग र ठिक ठाउँमा छ तेरो?
हो बेला बेलामा काठमाडौँ घुम्न जान्छ मेरो दिमाग, तिम्रो जस्तो यस्तो साइकल चढेर ससुराल जाँदैन मेरो दिमाग। कुरा बुझ्यौ कि घरमा मिठो खान नपाएर साइकल चढेर ससुराल जान ला हो?
तँ जस्तो हन्तकाली होला म खाना नपाएको। यहाँ देखिनुहोस्, यहाँ साइकलको क्लच फेरि बिग्रेर बनाउन जान लाग्यो। यहाँ बल्ल ठिक परेछ। सधैँ होला तनाव दिएर बस्थ्यो, आज आफै ठिक पऱ्यो।
ल हेर, यो जमदार त बौलाएछ गाँठे, साइकलको क्लच पेच बिग्रेर बनाउन जान्ला भन्छ भए। अलि बेर त्योसँग कुरा गरे भए म आफै बौलाउँथेँ। बिहारे हजुर, अब यस्तासँग कुरा गर्नु घर जा, बिहा लाउनुहुन्छ। हस्,
भेट्यो है, ल भेट्यो, आखिर भेटेरै छाडे म साइन्टिस्ट न हुँ। अब सबैको समस्याको समाधान हुन्छ। भेट्यो नि, अब कहाँ के बसिरहेको, हिँड जाउँ।
बिस्तारै बोले पनि हुन्छ नि। कति साह्रो चिच्याएको, के भेट्यो, के पत्ता लाग्यो?
तिमी कुरै बुझ्दैनौ, जे भेटिनु पर्ने थियो त्यो भेटियो, जे पत्ता लाग्नु पर्ने थियो त्यो पनि पत्ता लाग्यो।
ओहो, भनेपछि गाउँ तनावमुक्त हुनुभयो नि त। थापा, ब्याडेको साली, जमदारको साली सबै भेट्यो होइन त? अनि त्यो हाम्री छोरीलाई बिहा गर्ने साइन्टिस्ट ज्वाइँ चाहिँ भेट्यो कि भेटेन त?
अब त्यो साइन्टिस्ट ज्वाइँ चाहिँ पत्ता लागेको छैन, तर अर्को चाहिँ सरप्राइज। हेर, अब सबै गाउँलेलाई भेला गरेर त्यो पत्ता लागेको चिज त देखाउनु पर्यो नि त, त्यही भएर तिमीलाई पनि हिँड भनेको। जाउँ हिँड।
कहाँ जाने भने म खाना बसेर छ, डर्दैन, म जान्न, तपाईँ जानुहोस्।
ए बाबा, खाना त सधैँ खाएकै त हो नि, बल्ल बल्ल भेटेको चिज छ, सबैलाई देखाउनु परेन, त्यही भएर मैले जाउँ भनेको तिमीलाई। हिँड खुरुक्क।
ए तपाईँ जाँदै गर्नुहोस्, म छोरीलाई पनि लिएर आउँछु।
ल आउनी फेरि।
ल ल आउँछु ल आउँछु।
आऊ आइहाल।
के हो के हो मान्छेको पारै छुट्टै।
अह हुँदै हुँदैन, मैले भनेको कुरा मान्नुहोस् न। 36%ले त हुँदै हुँदैन, 31%ले भए हुन्छ। त्यो पनि कति लाख चाहियो भन्नुहोस् त?
ल यहाँ 31 लाख र 32 लाख कुरा भइरहेछ, उहाँ भइसक्यो, पत्ता लागिसक्यो, तिमीहरू यहाँ छौ, खुरुक्क हिँड त। ल के लाटाले पापा हेरेर जस्तो हेरिरहेको, खुरुक्क हिँड न भने।
ओइ वान्टिस, के भेट्यो, के फेला पर्यो त्यो भन्नु पर्यो नि। तैँले जाउँ भन्दैमा म जाने मान्छे हो? फेरि कहाँ जाने हो भन्नु पर्यो।
ए उल्टा बुद्धि, ए ख्यापरेको बन्दुक, नासाले विश्वास गरे म साइन्टिस्ट, तिमीहरू गाउँले अविश्वास गर्ने? हँ हँ
पहिला के चाहिँ भेट्यो भन्नुहोस् न त, तपाईँलाई त्यति भन्न पनि गाह्रो।
त्यही त भने मलाई पनि केही नभनिकन खुरुक्क मेरो पाखुरामा समातेर ल्याउनु भएको छ भने।
होइन, मेरो हराएको साली फेला पर्यो कि क्या हो, कि त्यो थापा पनि फेला पर्यो?
हात तेरिका, जे भेट्यो भने खुर्क हिँड्न। हात तेरिका, भेट्यो भनेपछि खुरुक्क हिँड्न, मैले भनेपछि हिँड्नु पर्दैन भनेको, तर इच्छा छैन भने नगए पनि हुन्छ है, तर हिँड
ए ल हिँड हिँड, आजको दिन पनि यत्तिकै खाने हो यो मान्छेले। ल हिँडौँ जाउँ।
जाउँ।
त्यसलाई त ल्याएर त्यसको तिघ्राको मासु झार्नुपर्छ। जाऊ जाऊ बुढी, गएर ठुलो लाठो लिएर आऊ।
कहाँ लट्ठीको कुरा गरेको नि, अब त त्यसलाई सम्झाएर पो ल्याउनुपर्छ त।
ल यसको कुरा सुन्दा नि म छक्क पर्छु, उहाँ ढिलो भइसक्यो, तँलाई लट्ठी चाहियो, त्यो लट्ठी लिएर गएर त्यहाँ कोदो कुट्ने हो र?
होइन कति हल्ला गरेर हो, अब जाउँ भनेपछि जाउँ न। उहाँ साइन्टिस्टले पत्ता लगाइसक्यो के?
क्या बाटे हो र भने?
ए पाण्डे, उहाँ के के पत्ता लगाइसक्यो, तिमी चाहिँ यहाँ के हेरेर भइरहेको नि? माताजी तपाईँको एकताल हेरौँ त हात।
के हेरौँ?
मलाई पनि थाहा छ तपाईँसँग मेरो तलब कसरी उठाउनु पर्छ भनेर।
कति प्यार प्यार गरेर चुप लाएर आऊ, दिन्छु त भनेकै छु।
बिर्सिस क्या तँलाई मैले अस्ति नराम्रोसँग गोरु लदाइ कुरेको?
कहाँ बिर्सिन्छ, सम्झिरहेको छु नि यो मनमा। हेर त्यसको बटलाटा तँसँग एक दिन यसरी लिन्छ।
के
हाम्रो घरमा त्यत्रो सामान छ, लिन आउनु पर्दैन तँलाई?
के भन्नुभयो अरे? फेरि एकचोटि भन्नु त। हामी कबाड सामान उठाउने जस्तो लाग्छ?
एका देशको चुरी फुरी, हो एका देशको चुरी फुरी।
चुम्रा चाहिँ परेर आइन्छ। ल ल गर्छु गर्छु, कति गर्ने मैले त कपाल।
ओहो होइन ब्याडे, श्रीमती आएपछि त तैँले त सालीको त यादै गर्न छोडिस्। ल जेसुकै होस्, ल खुरुक्क हामीसँग हिँड त।
ओ साइन्टिस्टजी, चस्मा लगाएर नि आँखा देखाएनौ क्या? यहाँ काम गरिरहेको देखाएनौ कहाँ जाने?
अब हेर कति नै काम गरेको। अब हिँड भनेपछि हिँड न, ऊ पत्ता लागिसक्यो अरे।
पत्ता लगाएर रे होइन, कहाँ छ त्यो तिग्री? त्यसलाई त ल्याएर त्यसको तिग्राको मासु झार्नुपर्छ। जाऊ जाऊ बुढी, गएर ठुलो लाठो लिएर आऊ।
कहाँ लट्ठीको कुरा गरेको नि, अब त त्यसलाई सम्झाएर पो ल्याउनुपर्छ त।
ल यसको कुरा सुन्दा नि म छक्क पर्छु। उहाँ ढिलो भइसक्यो, तँलाई लट्ठी चाहियो, त्यो लट्ठी लिएर गएर त्यहाँ कोदो कुट्ने हो र?
कहाँ कोदो चुट्नु साइन्टिस्ट? त्यसलाई भेटेपछि त गोरु चुटे जस्तो चुट्न सकिनँ भने म यसको लोग्ने होइन। सरी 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 श्रीमान हस्बेन्ड।
कति रिसाएर हो? अब जाउँ भनेपछि जाउँ न। उहाँ साइन्टिस्टले पत्ता लगाएर के पत्ता लगाए हेरौँ। पिट्ने र चुट्ने कुरा त पछि गरौँला नि।
हो भने ब्याडे बाबु, कुरो के हो पत्ता लगाइहाल्छ, जाउँ न।
ए अब यो जाँदैन भने नजाओस् न त, हामी चाहिँ जाउँ।
हे तेरि पख्नु न, अब पत्ता लागेकै हो भनेदेखि त म गइहाल्छु नि। ए बुढी एकछिन घर हेर है, म त्यहाँ गएर आउँछु।
किन तपाईँको बुढीलाई चाहिँ लानु हुँदैन कि घामले डर्नुहुन्छ महारानी?
डर्दिन हो डर्दिन दिदी, मेरो पनि त बहिनी हराएको छ नि। ल जाउँ जाउँ
ल जाउँ ल जाउँ ल।
ल जाउँ जाउँ
राजमती कुमती अर्को बिसौडा श्रीमती, मेरो चाहिँ नि यो दुर्गति। राजमती।
ओ छोडो, के बिग्रियो स्पिकर जस्तो राजमती र श्रीमती भनिरहेको? खुर्क हामीसँग हिँड त।
अ भाटे, तँलाई कति भन्ने हो, कति भन्ने? को बिग्रिया स्पिकर? को तँलाई मसँग नबोल भनेको हो किन?
होइन कति हल्ला गरेर हो? अब जाउँ भनेपछि जाउँ न। उहाँ साइन्टिस्टले पत्ता लगाइसक्यो के?
का भाटे हो र भने का आज भने मैले साइन्टिस्टजीलाई मानेर ल्याएँ होला। कहाँ छन् तिनीहरू?
ऊ त्यहाँ तल छ, हेर्न हिँड्न। तिमीहरूले मेरो विश्वास गर्दैनौ, म हेर्दा यस्तो भए पनि मैले आखिर पत्ता त लाएँ नि। हेर छाडे, तेरो श्रीमती कोसँग पहिला गएको छ त्यो पनि म ठ्याक्कै पत्ता लगाइदिन्छु, एकै भिन्न।
मेरो श्रीमती पहिलो गयो अरे। का कस्तो अचम्म, मलाई नै थाहा छैन।
यसको श्रीमती पहिला गएको होइन क्या? साइन्टिस्ट हो कि ग्यास्टिस हो कि पोइन्टिस्ट? थाहा पाएको श्रीमती पहिला गएको।
त चुप लगाइरहेको खेती।
म राया खेती।
ए ताक्लो, तिमी कहिलेदेखि रायो खेती भयो नि?
हजुर त्यही त, म राया खेती होइन रूपा खेती हो भनेर भन भनेर भन्छु। यो साइन्टिस्ट हो कि फाइन्टिस्टलाई कहिले डल्ला कोटी, कहिले बुढा थोकी, कहिले के थोकी भनेर भन्छ भने म रूपा खेती के रूपा खेती।
ल भइगयो, त रूपा खेती नै होस्, तर साइन्टिस्ट तँ कि म? मलाई थाहा नभएको कुरो तँलाई कसरी थाहा हुन्छ?
चुप लाग।
ए के कराएर भने घरमा म भात डढिसक्यो, पहिला जाउँ न, के चाहिँ पत्ता लाग्यो त्यो बुझौँ पहिला।
त्यही भनेको त जाउँ, के यहाँ अलमल
ल ल जाऊ जाऊ जाऊ
हो भने नि।
जाउँ।
जाऊ जाऊ जाऊ
जाने र।
ए पाण्डे, उहाँ के के पत्ता लगाइसक्यो, तिमी चाहिँ यहाँ के हेरेर भइरहेको नि? माताजी तपाईँको एकताल हेरौँ त।
के हेरौँ?
हात रेखा कति राम्रो। आम्मा
ए
हजुर
म माइतीमा हुँदा पनि यसरी नै हात सुमसुम गरेको थिएँ क्या।
होइन के बुढी होइन। अब कुरो के छ भनेदेखि नि, अस्ति उहाँ माता कहाँ हात हेराउनु जाँदाखेरि तिम्रो बहिनी मेरो साली उहाँको हातमा चाहिँ नि यसरी यहाँ एउटा केटाले समातेर कता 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 गयो भनेर भन्नुभएको थियो।
अनि उहाँको हातमा चाहिँ नि कानेर पुर्यायो त्यो केटाले, तिम्रो बहिनी मेरो साली भनेर हेर्दै थिएँ। कहाँ सुम्छौ सुम्छौ भन्नु तिमीलाई सुम्छौ।
अनि लाभा लस्कर लाएर कसको जन्ती जान लाए नि?
मान्छेले यहाँ कस्तो कस्तो कुरा पत्ता लगाइसक्यो, अब तिमीहरू चाहिँ यहाँ लभ गरेर बस्ने।
अनि तिम्रो त्यो ज्योतिष विद्याले 3 दिनमा पत्ता लाग्छ भने होइन, पत्ता लाग्यो त?
झन्नै झन्नै पत्ता लागिसकेको थियो नि, एउटा मन्त्र बिर्सेर मात्रै हो क्या।
आ ठिक्क भए कस्तो पन्ध्री तिमी आफ्नो मन्त्र पनि बिर्सेर ल्याउने हो। मान्छेले मा कस्तो कस्तो कुरा पत्ता लगाएर ल्याइसक्यो।
हो र भने साइन्सको त चमत्कारै देखियो त।
चमत्कार मात्रै हो र? यो गाउँमा साइन्स भित्र्याएर मलाई के के गरौँला भन्ने छ। तर सबभन्दा पहिले त्यो भेटिएको ठाउँमा चाहिँ जाउँ त हामी।
ए हो र, त्यसो भए जाउँ न त जाउँ।
के जाउँ न त भनिरहेको? अघिदेखि यहाँ लभ गरेर बसिरहेको छ, खुरुखुरु जाउँ न। होइन हजुर?
त्यही भने यहाँ के के भइसक्यो, जानु पर्दैन।
कुन ल जाउँ जाउँ,
कति हल्ला गरेर जाउँ।
यहाँ छुट्यो त भन्दा
सर बर्बादै भयो जस्तो छ त, सबै लाभा लस्कर लाएर हिँडेका छन् त, कति त्यो हराएका मान्छे त भेटेन नि।
के अलक्षिणी कुरा गरे, शुभ शुभ बोल न। यहाँ 1 लाख पस्ने बेला भइसकेको छ, यिनीहरूले त्यो साली भेट्टायो भने त डुबेन 1 लाख।
तालमाल हेर्दा त भेटेला जस्तो छ सर, 1 लाख त त्यसै जाने भयो।
कहाँ सपना हुन्छ, यो त विपनै हो नि। कसरी पैसा उठाउनु पर्छ त्यो त मलाई थाहा छ नि।
मलाई पनि थाहा छ तपाईँसँग मेरो तलब कसरी उठाउनु पर्छ भनेर।
कति प्यार प्यार गरेर चुप लाएर आऊ, दिन्छु त भनेकै छु।
ओइ थापा सालो गोबर पुग्ने टालो, यो गाउँमा तेरो भिनाजु त पत्ता लगाएर नि हो।
होइन, मेरो भिनाजु मात्र पत्ता लाग्यो कि तिम्रो साली पनि पत्ता लाग्यो? साँच्ची मेरो भिनाजुले तिम्रो सालीलाई मेरो दिदी बनाएछ नि त।
जे मुल्ला त्यही बोल्दो रहेछ, मेरो सालीलाई जे पाए त्यही भन्छस्।
के बच्चाहरूसँग कुरा यसरी? जे मनमा लाग्यो त्यही बोल्ने, बच्चाहरूसँग यसरी कुरा नगर भनेर भने होइन अहिले।
हो भने यसको त अनुहार पनि कस्तो परेको छ, कस्तो परेको छ, जसो पनि झगडा गरेर मात्रै ल्याउँछ होइन। तिमीलाई झगडा नगरिकन खाएको पनि पच्ने कि क्या हो?
छोडे बिर्सिस क्या तँलाई मैले अस्ति नराम्रोसँग गोरु लदाइ कुरेको?
कहाँ बिर्सिन्छ, सम्झिरहेको छु नि यो मनमा। हेर त्यसको बटलाटा टसँग एक दिन यसरी लिन्छ।
चुप! कुकुर बिराला जस्तो झगडा गरेछ गरेछ, पत्ता लागिसक्यो के? खुरुक्क हिँड न।
पत्ता लाग्यो, पत्ता लाग्यो, के पत्ता लाग्यो? त्यत्तिकै मान्छे वार वार त्यो बोतल ल्याइरहेको छ।
उहाँ गएपछि थाहा हुन्छ के पत्ता लाग्यो भनेर। खुरुक्क हिँड तिमीहरू, तिमीहरू पनि हिँड, तिमीहरू पनि आऊ।
ल गइदिउँ त,
पत्ता लाग्यो। ल झर झर तल
जाऊ।
पत्ता लागिसक्यो, यहाँ पत्ता लागिसकेको
यो यहाँ बसेर ल्यायो फेरि।
हाम्रो घरमा त्यत्रो सामान छ, लिन आउनु पर्दैन तँलाई?
के भन्नुभयो अरे? फेरि एकचोटि भन्नु त। हामी कबाड सामान उठाउने जस्तो लाग्छ? भन्दैन।
कति कबरले हेपेको? जहिले पनि हेप्ने। दर्ता बोल्ने होइन। उहाँ साइन्टिस्ट हो कि फाइन्टिस्ट हो कि वाइन्टिस्ट हो कि ट्वाटिस्ट हो नि, कस्तो कुरा पत्ता लाग्छ अरे? त्यो कुरा हेर्न जानु पर्दैन। चुप लाएर हिँड मसँग।
पत्ता लागेको छ त्यो गान्टिस्टले?
हिँड्न चुप लाएर।
अरे
होइन, अनि के पत्ता लागेर यो हुल्का हुल लिएर हिँडेर भने?
हात तेरिका, त्यहाँ गएपछि थाहा पाउँछस् भनेको, खुरुक्क हिँड्न।
ए आफूलाई कति टेन्सन छ, बाउ उहाँ कता हिँडिरहेको छ, म आफ्नै तालमा टेन्सनमा हिँडिरहेको छु, तिमी फेरि पत्ता लाग्छ, के पत्ता लाग्छ? तिमी जाऊ, म जान्न।
अब नगई नजा।
साइन्टिस्ट कि वाइन्टिस्ट के म टेन्सन दिइसक्यो भने।
ल आउनुहोस्, ल आउनुहोस्।
अरे कस्तो भइरहेछ हामी पनि बसेको
होइन। ए साइन्टिस्ट हो कि फाइन्टिस्ट होइन, यो के गरे? कहाँ ल्याएको? खै त मेरो साली, के पत्ता लाग्यो? कहाँ पत्ता लाग्यो? कहाँ छिन् त मेरो साली?
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
साइन्टिस्ट हो कि फाइन्टिस्ट होइन? यो के गरे, कहाँ ल्याएको? खै त मेरो साली के पत्ता लाग्यो? कहाँ पत्ता लाग्यो? कहाँ छिन् त मेरो साली?
अतेरिका, सालीको कुरै होइन यो, हराएको मान्छेको कुरै होइन यो, यो देश विकासको कुरा हो। यो फुल तपाईँहरूले एकखेप सुँघ्नुभयो भने 10 दिनसम्म खानै खान मन लाग्दैन। त्यसैले कति चामल बच्यो, देशलाई कति फाइदा भयो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो सबैले एकखेप सुँघ्नुहोस् त। ल,
ठुक्क मलाई पहिल्यै शङ्का लागेको थियो यो मान्छेसँग केही न केही उल्फट्याङ गरेरै देखाउँछ भनेर त।
ए तिमीलाई थाहै छैन, यो सुँघिएर त। ल, ए जमदार पनि गयो। हेर गति, कमसेकम साइन्सलाई बुझ्ने कोसिस त गर्नुपर्छ। यो कस्तो राम्रो चिज हो, यो सुँघेपछि 10 दिनसम्म खाना खानु पर्दैन भनिरहेको छु मैले।
छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, छेउन टुप्पोको ढक्कु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै निहु खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।